राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल मार्की प्लेयर रहेको लुम्बिनी लायन्स एनपिएल अक्सनमा सर्वाधिक सफल रह्यो। ऊ अक्सनमा टी20 फर्म्याटमा उत्कृष्ट प्रदर्शन गर्दै आएका खेलाडी अनुबन्ध गर्न सफल भएको थियो। डेब्यू सिजनमै नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी चुम्ने लक्ष्यमा रहेको लुम्बिनीले 5 जना विदेशी खेलाडी अनुबन्ध गरेको छ। उसले विदेशी खेलाडीको रूपमा अस्ट्रेलियाका बेन कटिङ, भारतीय मूलका अमेरिकन क्रिकेटर उन्मुक्त चन्द, इङ्ल्यान्डका टम मोर्स, वेस्ट इन्डिजका रोमन सिमन्स र क्यानाडाका सादबिन जाफरलाई अनुबन्ध गरेको हो। उनीहरूमध्ये कटिङ र जाफर अलराउन्डर हुन्। त्यस्तै लुम्बिनीमा घरेलु खेलाडीको रूपमा रोहित पौडेल सहित सन्दीप जोरा, सूर्य तामाङ, अर्जुन साउद, विवेक कुमार यादव, आशुतोष घिरैया, तिलकराज भण्डारी, दुर्गेश गुप्ता, दिनेश अधिकारी, विकास आग्री, अभिषेक गौतम र आरिफ खान रहेका छन्। आरिफ आइकोनिक प्लेयरको रूपमा लुम्बिनीमा जोडिएका हुन्। खेलाडीको सूची हेर्दा लुम्बिनी सन्तुलित देखिन्छ। उसँग ओपनिङका लागि प्रशस्त विकल्प छन्। लुम्बिनीमा यो भूमिकाका लागि उन्मुक्त चन्द र सन्दीप जोराको जोडी पहिलो प्राथमिकतामा पर्न सक्छ। उन्मुक्तको कप्तानीमा भारतले U19 विश्वकप जितिसकेको छ। अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएर अमेरिका पलायन भएका उन्मुक्त त्यहीँबाट क्रिकेट खेल्ने तयारीमा छन्। पछिल्लो केही समय त उनी त्यहाँको घरेलु क्रिकेट र व्यावसायिक लिगमा व्यस्त छन्। उन्मुक्तले प्राय ओपनिङ ब्याटरको भूमिका निर्वाह गरिरहेका छन्। त्यसमा उनी केही हदसम्म सफल पनि देखिएका छन्। विकेटकिपर समेत रहेका चन्दले आसन्न एनपिएलमा लुम्बिनीका लागि पनि ओपनिङ गर्न सक्छन्। यस्तै सन्दीप जोराले केही साता अघि हङकङ सुपर सिक्समा ओपनिङ ब्याटरको रूपमा इङ्ल्यान्ड र अस्ट्रेलिया विरुद्ध लगातार अर्धशतक हिर्काए र लुम्बिनीले सन्दीपलाई एनपिएलमा पनि त्यो भूमिका दिन सक्छ। यस्तै लुम्बिनीसँग ओपनिङका लागि आशुतोष घिरैया र अर्जुन साउद पनि विकल्पमा छन्। यद्यपि उनीहरूसँग टी20को ठूलो प्रतियोगितामा ओपनिङ गरेको अनुभव छैन। मध्यक्रममा रोहित कुमार पौडेल, टम मोर्स, बेन कटिङ जस्ता अनुभवी र स्टार खेलाडी छन्। कटिङले आइपिएल, बीबीएल, सीपीएल, पीएसएल जस्ता प्रतिष्ठित लिग खेलिसकेका छन्। उनी जोडिएपछि लुम्बिनी थप बलियो देखिएको छ। यस्तै लुम्बिनीसँग तल्लो क्रममा सादबिन जाफर, विवेक कुमार यादव, दुर्गेश गुप्ता लगायत खेलाडी हुनेछन्। बलिङमा भने लुम्बिनी केही कमजोर देखिन्छ। उसँग स्टार बलर छैनन्। अहिलेको अवस्थामा लुम्बिनीसँग विशेषज्ञ बलरको रूपमा सूर्य तामाङ, तिलकराज भण्डारी, रामो सिमन्स, दुर्गेश गुप्ता, दिनेश अधिकारी र विकास आग्री रहेका छन्। उनीहरूसँग ठूलो प्रतियोगिता खेलेको अनुभव छैन। यसरी हेर्दा लुम्बिनी बलिङतर्फ अलराउन्डरमा बढी निर्भर रहनेछ। लुम्बिनीले पहिलो सिजनका लागि मुख्य प्रशिक्षकमा भारतका नन्दन फाड्निस र कन्सल्ट्यान्ट प्रशिक्षकमा शक्ति गौचनलाई नियुक्त गरिसकेको छ। लुम्बिनीले यही 15 मङ्सिरदेखि सुरु हुने एनपिएलमा पहिलो खेलमा विराटनगर किङ्सको सामना गर्नेछ। उक्त खेल 19 मङ्सिरमा हुने तालिका छ।